गाइस, दिए त होइन। सो
अब चाहिँ टोटो लिएर आयो भने बाटो सामान।
अलिक राम्रो भएछ हौ नि यहाँ।
धेरै राम्रो के को अहिले।
कहिले बनाएको?
अस्तिदेखि बनाएको बनाएको।
सो गाइस, आज चाहिँ हामी शोभा दिदीकोमा जाँदैछ शिव मन्दिरमा, जो चाहिँ मेरो सिस्टर, मेरो फुपूको छोरी हुनुहुन्छ। आज चाहिँ अस्ति एक्चुअली हामी दसैँमा जानेवाला थियो, दसैँमा चाहिँ जानु सकेन र आज जाँदैछु। अनि त्यो दिन पुरा चिसो छ सिलगढीमा, सो अलिक तातो तातो लुगा नै लगाएको छ सबैजनाले। अन्त यहाँ गाइस, अब पुगेर चाहिँ म अपडेट गर्छु। अन्त अलिकति मेरो अफिसको काम पनि छ, त्यो काम पनि शोभा दिदीको घरको छेउमै छ अफिस, त्यो काम पनि गर्ने अनि शोभा दिदीलाई भेनाहरूलाई पनि भेटेर चाहिँ आउने। शोभा दिदीको अलिकति हाउस टुरहरू गर्ने विचार छ मेरो आज। हेरौँ कति मैले भ्याउँछु होइन, भ्याएको जति चाहिँ I will do. So yeah guys, see you there, bye bye. ओ मेरो छोरा, म छोराको बोजू अनि मेरो हस्बेन्ड जाँदैछ। आज फेरि घुम्न गएको, हामी घुम्न गएको बिच्चा। अनुहार भर्खर सुतेर उठ्यो, कस्तो बनाइरहेको छ। मेरो ल्यान्डको काम पनि भयो, मेरो अफिसको काम थियो अलिकति, ल्यान्ड रेभेन्यू अफिस आउनुपर्ने थियो, त्यो काम पनि सिद्धियो। अन्त मेरो आमा, हामी चाहिँ अब दिदीको घर जाँदैछु। I will show you guys उनीहरूको रियाक्सन है त। उनीहरूको चाहिँ फेभरेट हो आरान्त, मेरो छोरा। सो या गाइस, मेरो हस्बेन्ड र नानीलाई देखाउँदैछु म, पर्खिनुहोस्। चाहिँ मनपर्छ जमिनमा घर बनाएको। भन्नुहोस् आमा, तपाईँलाई के मनपर्छ? फ्ल्याट मन पर्दैन अरे अरे, तर आमा चाहिँ बस्नु हुँदैछ अहिले फ्ल्याटमा। यो नानीको ब्याग बोकिरहेको छु, यो मेरो bag. Oh, so much tension, tired, थाक्यो, मजा आयो तर हेर्नु।
नयाँ गाडी, यो गाडीको मिठाई खानु पनि आएको आज हामी।
शोभा दिदीको गाडी देखिहाल्नुभयो गाइस, उसले चाहिँ मजाले कुदाउने भएको छ अहिले। अब देखाउँदैछु शोभा दिदीको घर।
Yeah, to Delhi today.
Finally reach. खै आमाको त अनुहारै देख्नु छोड्यो।
Hey, where are we?
Good morning जीजाजी।
जीजाजी।
के है जीजाजी, लाइट वाइट नहीं है? ए, क्या हुआ? म रिएक्सन दिखा रही थी शोभा दीदी और बच्चा का रिएक्सन। वही तो, कैसा रिएक्सन हो बच्चा को देखकर। जुत्ता खोल्छु।
लेट हो गए?
नहीं, वो काम था ना, हो गया। जीजाजी अभी बैग निकालेंगे ढाडमा। हेलो, इधर।
मैं जब आपको कॉल किया उसके 10-15 मिनट पहले ही पहुंचा।
अभी अब हामी चाहिँ खानु आँटेको कफी, इसको कहते हैं कफी। जीजा जी का हाथ है इसमें और शोभा थापा का भी हाथ है इसमें। इधर टचिङ टचिङ है और इसे बिस्किट अब खाने वाले हैं हम लोग।
दे नानीलाई बिस्कुट भन्नु।
बिस्किट।
नै किनेको, तपाईँहरूलाई मैले सिन हलमा देखाइसकेको छु। अन्त यो कार्डिगन यसरी लगायो भने चाहिँ मे यो नानी भएर चाहिँ अब बडी होइन, हार्मोन चेन्ज हुन्छ, body change. Because I'm happy with my body and कसैलाई मेरो पेटसित प्रब्लम छ भने चाहिँ I can't help it, किनभने चाहिँ यसलाई भएको चाहिँ टाइम।
अलिकति एक्टिङ गर्नु गइरहेको छु, शोभादीको हाउस टुर गर्नुवाला छु। एन्ड या गाइस, अब म नक गर्छु। अन्त चाहिँ you guys will see अलिकति शोभादीको घरको decoration, which is the most like beautifully उसले डेकोरेट गरेको छ। अन्त यो भिडियोमा चाहिँ स्पेसली म तपाईँहरूलाई त्यही देखाउन चाहन्छु। So yeah guys, let's go. अब म बेल बजाउनेवाला छु। यस्तो प्लान्टहरू यहाँ चाहिँ पुरा डेकोरेटहरू गर्नुहुन्छ नि त। अन्त चाहिँ यो सु ऱ्याक एन्ड को आउँदो रहेछ, बेल बजाइदिउँ न त। बन्द गरेँ क्या फेरि। नमस्ते खै रिस्तो के हाई हाई पो गर्छ त, बाई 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 पनि गर्छ। यो चाहिँ जस्ट अब यहाँ तपाईँहरूलाई म यो कर्नरदेखि देखाउँछु। यहाँ चाहिँ केही गर्नुभएको छैन शोभादीले, मिरर मात्रै लगाउनु भएको छ यो वालमा। I have to close the door. अनि यहाँ चाहिँ यो देखाइदिइहाल्छु फर्स्ट म। यो चाहिँ ब्याल्कनी थियो शोभादीले, तर यो ब्याल्कनीलाई चाहिँ मजाले एउटा रुम बनाउनु भएको छ। अन्त यो रुम चाहिँ it's beautiful, यहाँबाट भ्युजहरू पनि छ होइन, दिउँसो अब राति त म केही देखाउनु सक्दिनँ तपाईँहरूलाई। यस्तो मजाले यो ऱ्याकहरू बनाउनु भएको छ यहाँ। ओ शोभादी, यहाँ ऱ्याकहरू बनाउनु भएको छ जो चाहिँ तपाईँहरूले देख्न सक्नु हुँदैन। यो चाहिँ डिम लाइट कोजी रुम, यो चाहिँ सानो बार बनाउनु भएको छ, which is very beautiful. And यहाँ चेयर पनि टक्कै राख्नु भएको छ हो। यहाँ चाहिँ बसेर चाहिँ यसमा हल्का रमाइलो गर्ने रुम यो चाहिँ। अन्त यहाँ चाहिँ अलिकति प्लान्ट पनि छ। नाइस। अब म तपाईँहरूलाई देखाउनेवाला छु सिटिङ रुम। यो चाहिँ सिटिङ रुममा चाहिँ यस्तो खाले डेकोरेसन छ। यहाँदेखि एउटा ऱ्याक छ, मेरो आमा बसिरहनु भएको छ। यहाँ सोफा, यहाँ प्लान्ट, यो सबै ओरिजिनल हो गाइस, यो चाहिँ कुनै पनि आर्टिफिसियल प्लान्ट छैन। यो ऱ्याकमा पनि एकदमै राम्ररी सजाउनु भएको छ। यहाँ कब्बी, गणेश भगवान्, बुद्ध भगवान्, अन्त यहाँ सानो मजाले ब्युटिफुल्ली म यो कर्नरबाट देखाउनु पऱ्यो। यस्तो खाले ऱ्याक हो। अन्त सो नाइस, स्नेक प्लान्ट पनि मजाले भएको छ अहिले।
त्यही बेला मात्रै बिग्रिएको होला बाहिर निस्क्यो, त्यहाँदेखि त्यो रुल्स हो।
यो चाहिँ अलिकति स्कुलको ए यो बाउन्ड्री,
एक महिना म यहाँ आउनु एक महिना त बन्द हो नि त उहाँ। हावाहरू पनि सफा भएको।
यो प्लान्ट, this is all एकदम ओरिजिनल। यहाँ चाहिँ कुनै पनि आर्टिफिसियल छैन। So yeah, it looks like this. यो कर्नरबाट अन्त यो कर्टनहरूले मजाले लगाउनु भएको छ। एन्ड this is हल। यहाँ चाहिँ डिनर डाइनिङ टेबल छ। डाइनिङ टेबल यहाँ पनि मजाको ऱ्याक बनाउनु भएको छ। सबै यसरी ब्युटिफुल्ली डेकोरेट गर्नुभएको छ। हेलो किचन, किचन त मजाले, किचनमा पनि मजाले। अन्त सबै बत्ती, फ्रिज। अब मुभिङ टु the यहाँ छ बाथरुम, टोयलेट बाथरुम होइन। यहाँ चाहिँ शोभादीहरूको बेडरुम, it's very nice. Colour पनि मजाले गर्नुभएको छ। This is bed. यहाँ पनि ऱ्याक छ। यहाँ चाहिँ तर अहिले मेसी छ अलिकति।
सो गाइस इग्नोर, कर्टनहरू मजाले गर्नुभएको छ, लगाउनु भएको छ। अन्त yeah guys, it looks like this. So यहाँ यो चाहिँ अर्को ब्याल्कनी हो। यो ब्याल्कनीमा चाहिँ look at the plants, my god. अँधेरो भएर चाहिँ अब म तपाईँहरूलाई राम्ररी देखाउन सकेको छुइनँ, बट वाउ, मन पर्यो। यो चाहिँ एकदम प्लान्टै प्लान्ट छ। यहाँ लुगाहरू पनि छ सुकाउने जग्गा। God, get the plants. अँधेरोमा त्यति राम्ररी देखाउन सकेको छुइनँ गाइस। एक दिन म फेरि आउँछु, प्लान्टको मात्रै चाहिँ प्लान्ट मात्रै भिडियो गर्नु पर्यो। So another room. So moving another room. यो चाहिँ हो गेस्ट रुम भन्दा नै हुन्छ, तर यो यसमा चाहिँ शोभा दिदीले यहाँ मजाले मन्दिर बनाउनु भएको छ, मन्दिरको ऱ्याक छ, which is so beautiful. यहाँ हेर्नुहोस् तपाईँहरू। You guys also take ideas from my video. शोभा दिदीले मजाले डेकोरेट गर्नुभएको छ। यहाँ चाहिँ कबोर्ड छ, लामो कबोर्ड छ, यहाँ माथिदेखिको तलसम्म। Curtains, यो कर्नरबाट चाहिँ it looks like this. यताबाट यस्तो सिम्पल छ, त्यही बेसी गर्नुभएको छैन। यहाँ फ्यान, that's it. यहाँ पनि ऱ्याक छ, यहाँ पनि सफ्ट टोइजहरू छ, कर्टेन्सहरू रहेछ। So yeah, that's it. प्याज काट्नु हुँदैछ। को आउनुभयो? तुम आती हो मेरे ब्लॉग में हमेशा, आज मैं तुम्हारे घर आ गई, कैसा लग रहा है?
I'm very happy.
Very happy. अच्छा लगता है मुझे, आप बार बार ब्लॉग में मैं लेकर आती हूँ, आपको अच्छा लगता है?
मैं तो चाह रही हूँ कि मैं हर ब्लॉग में आऊँ आपके,
अच्छा, आप चाहते हो मेरा थोड़ा इम्प्रूव वो हो जाए ना, क्या बोलते हैं, what is called that, अपने, हाँ अपग्रेड।
update हो जाए। आपका ये वीडियो जो है अच्छे हो, चाहती हूँ। आज जैसे आपके तो मैं जैसे थे आपका जैसे छीनूंगी।
आदमी लोग। आप क्या बनाने जा रहे हो आज का डिनर में, क्या है मिस शोभा थापा, आप बताओ।
चिकन करी, रोटी और फूल गोभी की सब्जी, ऐसे सिंपल था।
ओके ठीक है। हाँ, एक्चुअली फूलगोभी का सब्जी नहीं बनाने से भी चलता, लेकिन आप कह रहे हो तो ठीक है, बना लो, क्योंकि हम लोग यहाँ पर आए आपसे मिलने, बात करने, ठीक है, क्योंकि ये बहुत इम्पोर्टेंट है।
आग जल रहा है।
आग जल रहा है, मुझे भी दिखाई दे रहा है, क्योंकि आप रो रही हो, प्याज काटते समय आप रो रही हो, रोती रहो रोती रहो। हाँ देखिए, किचन में भी plant, wow, this is all real plant guys, plants, ये नहीं कि आर्टिफिशियल है, कुछ भी यहाँ पर आर्टिफिशियल नहीं, ऑल रियल। और सो गाइस, म चाहिँ यहाँ फेरि आउनेवाला छु एक दिन, होइन एक दिन क्या, म आइ नै त बस्छु मेरो दिदीको घर हो, तर एक दिन स्पेसली चाहिँ म आउँछु प्लान्टको मात्रै चाहिँ भिडियो गर्नुको लागि। यहाँ चाहिँ plant,
विन्टरमा अब विन्टरमा त सिजनल फुल
yes, and after such a long time भेटेको हामी।
त्यो 11 बजीको लास्ट ट्रेन भ्याउँथ्यो नि तपाईँ मदारहाटी स्यालदाबाट।
एन्ड मेरो भाइहरू आउँदैछ अरे, क्यालकाटा, उसको बिएसएफमा छ मेरो सानो भाइ, सो उसको छुट्टी भएर चाहिँ एक दुई दिनको लागि घर आउँदैछ। उसको ट्रेनहरूको अलिकति स्केड्युल मेरो हस्बेन्डले बताइदिनु हुँदैछ। So yeah guys,
आज बेलुकाबाट
I'll keep you update. अब चाहिँ म तपाईँहरूलाई अब हामी होइन यसरी नै भेटघाट चाहिँ इम्पोर्टेन्ट हो लाइफमा, जति पनि तपाईँ बिजी हुनुहोस्, तर if you really love someone, यो होइन कि तपाईँहरूले चाहिँ अब स्पेसल वानलाई मात्रै माया गर्नु त्यस्तो होइन, तर अब तपाईँको सिस्टर हुन्छ, तपाईँको रिलेटिभ्सहरू हुन्छ होइन, तपाईँले माया गर्नुहुन्छ भने चाहिँ प्लिज गाइज टाइम निकालेर चाहिँ जसरी पनि भेटघाट गर्नुहोस्। किन भन्दाखेरि चाहिँ भेटघाट गर्नु चाहिँ भेरी इम्पोर्टेन्ट हो।
मेरो लागि चाहिँ। किन भन्दाखेरि चाहिँ it shows love for each other, care for each other. That's it guys. So अहिले तपाईँहरूलाई म देखाउनेवाला छु कि हामी के खानेवाला छ। अहिलेको लागि बाई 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 बाई। चाहिँ अब हामी हल्का रमाइलो गर्दैछ। ह्याप्पी दसैँको चाहिँ अब एन्डिङ भनौँ न है, Post happy Dashain, किनभने दसैँमा चाहिँ हामी आउनु सकेन।
Post happy Dashain.
अन्त हल्का रमाइलो देखाइदिइहाल्नु त, मेरो देखाउनु त, मेरो वाइन
चिप्स खतम।
चिप्स खतम अरे। This is not my, यो चाहिँ मेरो बुढाको ड्रिङ्क्स। यो हामी यहाँ बसेर हल्का देखेँ मेरी मम्मीको। आमा यस्तो गर्नुहोस्, हेलो गर्नुहोस्।
दसैँबाट आएकोले चाहिँ एउटा पानी हालिकन भुटेको भुटेको मसलासित मात्रै।
यो चाहिँ रोटीसँग दामी हुन्छ नि त।
त्यहाँदेखि चाहिँ जब त्यो एकदम ड्राई हुन्छ, तपाईँले हल्का खाने बेला ठक्क हुन्छ।
रोटी चिकन।
यस्तो चिकन भनेको चाहिँ मतलब चिकन विथ ग्रेभी क्या, रोटीसँग खानु।
हुन्छ नि।
हामी पहिला दिल्लीमा हुँदाखेरि उयो हामी साउथमा बस्थ्यौँ।
यसमा झन् अलिक कसुरी मेथी हुन्छ नि, कसुरी मेथी ठक्क हुन्छ, कसुरी थिएन त्यो।
हामी साउथमा बस्थ्यौँ तर हामी जान्थ्यौँ नर्थ यो उयो खानु। करिम्स भन्ने फेमस उयो छ कि।
करिम चाहिँ त्यो त उयो
हजुर, यो चिकन उयो चिकन कासाहरू के के खानु।
बाबा बाबा म सक्दैन, म सक्दैन,
मैले उयो चिल्ली पनिर बनाएको बेला खाइहेर न।
एकदम पनिर सक्दिनँ त म खानु।
एउटा खाऊ न, एउटा मात्रै।
अन्त हामी त्यस्तो टाढो गएर खान्थ्यौँ रोटी र यो चिकन मात्रै।
करिम यस्तो
प्लेट नहीं लिया।
यहीँ देऊ न बाबा, देऊ यहाँ यहीँ दे दे। अझै मैले
अब यो रेसिपी पनि बादमा ट्राई गर्नुहुन्छ घरमा।
जाउँ न एक किलो रोटी बाबा प्लिज।
हजुर। कैसा लगा चिकन मैंने बनाया? लंबा?
चिकन कसा
हाँ चिकन कसा, यस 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 यस।
यसमा झन् पातलो पातलो रोटीहरू हुन्छ।
अब हामी सक्यो। रातिको कति बज्यो? 9:15। अब चाहिँ हामी जाने, we are going back to our home. शोभा दिदीहरूले ड्रप गरिदिनुहुन्छ अहिले। नानी, म, आमा, मिलन हस्बेन्डलाई। नानु, नानीले पनि खाना खायो। अब चुच्च से hello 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 hello, high five, high.
चला जाएगा ना कहीं पे भी।
हाँ हाँ,
निन्द्रा लाग्यो।
मेरा लाइसेंस बहुत दिन का है ना, 2000।
अब हामी घर पुग्न आँटेको छ। यहाँ अलिकति उत्रेर रोकेको छ दार्जिलिङ मोड छेउमा।
वो जो गैंगटोक वाला वही काली मेरा लास्ट है।
अच्छा,
पान खानु मन परेर पान खाने।
सेलेरी तो ये है ना, क्या है मतलब?
ल ल गाइस, आजको लागि यति नै।
नहीं, कभी कभार ऐसा भी हो जाता है क्या, सोमवार में जाता है, मंगलवार को रिटर्न हो जाता है।
नानीलाई हात उठाउँदै नानु बाई।
माने वही रात को वहीं पे रुकता है।
नहीं, हम चलाता है, फिर भी चलाता है।
See you in my next vlog. आजलाई यति नै, बाई बाई।
हाँ, तो फिर सुबह जाता है, लेके चला जाता है। वो कभी कभार होता है।